हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 4 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 देखि युनिट 3 सम्मको चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी युनिट 4 को चाहिँ क्वेसन एन्सर हेरौँ। क्वेसन चाहिँ रहेको छ, how does modernization bring changes in social relations between Dalits and non Dalits? Discuss. आधुनिकीकरणले दलित र गैर दलित बीचको सामाजिक सम्बन्धमा कसरी परिवर्तन ल्याउँछ, छलफल गर्नुहोस् भनेको छ। आधुनिकीकरणले दलित र गैर दलित बीचको सामाजिक सम्बन्धमा चाहिँ कसरी परिवर्तन ल्याउँछ भनेर चाहिँ यहाँ उत्तरमा बताएको छ। अब म तपाईहरुलाई बताउँछु। सामाजिक संरचनामा जातीय स्तरीकरणको सबैभन्दा तल्लो दर्जामा सूचीकृत भएको समुदाय दलित समुदाय हो। सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक तथा धार्मिक रूपमा वञ्चितीकरण गरिएका तथा राज्यको मूल प्रवाहबाट पछाडि पारिएका समुदायलाई दलित भन्ने गरेको पाइन्छ। सदियौंदेखि विभेदको चपेटामा पिल्सिँदै आएका दलित समुदायले आजसम्म पनि उन्मुक्ति पाएका छैनन्। यसै सन्दर्भमा आधुनिकताले दलित र गैर दलितको बीचको सम्बन्धमा कसरी परिवर्तन ल्याउँछ? आधुनिकताले परम्परागत मान्यता, विश्वास, सम्बन्धहरू, पुरातन विश्वास र प्रविधि आदिलाई अस्वीकार गर्दछ। यसले तार्किकताको खोजी गर्दछ। नयाँ मूल्य र मान्यतालाई, नयाँ प्रविधि र ज्ञानलाई, नयाँ सामाजिक सांस्कृतिक प्रणालीलाई अवलम्बन गर्न खोज्दछ। त्यसमा औद्योगिक विकास र सहरीकरण उच्चतम तहमा समाज पुग्दछ। त्यस समयमा पेसागत विविधीकरणको विभिन्न सम्भावनाहरू देखिन्छन्। यही सन्दर्भमा जातमा आधारित सम्बन्धमा परिवर्तन आउन सक्छ। आधुनिकतामा पेसागत गतिशीलताको सम्भावना बढी हुन्छ। मानिसहरू विभिन्न पेसामा आबद्ध हुन सक्दछन्। यसैले कुनै जातको मानिसले खास कुनै मात्र कार्य गर्नुपर्दछ भन्ने सामाजिक बाध्यता हट्छन्। समाज पूर्ण रूपमा श्रम विभाजनमा आधारित हुन्छ। विश्वका जति पनि समाज आधुनिक बन्दै अघि बढे, त्यहाँको समाज बढी खुल्ला बन्दै आएको छ। आधुनिकताको अर्को पक्ष मानव अधिकार पनि हो। कुनै पनि व्यक्तिले स्वतन्त्रता रूपमा पेसा र व्यवसाय गर्न, धर्म मान्न, संस्कृतिको अभ्यास पाउने उसको नैसर्गिक अधिकार हो। त्यो जोसुकै व्यक्तिको पनि मानव अधिकार हो। त्यसलाई राज्यले सघाउनु पर्दछ भन्ने मान्यता विश्वव्यापी मान्यता हो। यही कारणले गर्दा पनि जातीय विभेदमा आधारित दलित र गैर दलितको सम्बन्धमा परिवर्तन आएको छ। समाज प्रजातान्त्रिकरणको प्रक्रियामा अघि बढ्ने भएका कारण जन्ममा आधारित पैसाहरू अवैध हुन जान्छन्। समाज जन्मजात गुणका आधारमा अघि बढ्न सक्दैन। व्यक्तिको स्वआर्जनले महत्त्व पाउँछ। व्यक्तिवादिताको विकास हुन्छ। यसले परम्परागत रूपमा जात, धर्म, वंश, संस्कृति आदिका आधारमा निर्माण हुने सम्बन्धहरू जुन परिवारबाट सञ्चालित हुन्छन्, त्यसलाई परिवर्तन गर्दछ। यही प्रक्रियामा दलित र गैर दलितका बीच विवाह हुन सक्दछन्। जात अनुसारका पेसा नभई क्षमता र आवश्यकताले कामको निर्धारण गर्न सक्दछ। शिक्षालाई उच्च प्राथमिकता दिइने भएका कारण सामाजिक कुरीति र अन्धविश्वासहरूप्रति मानिसहरू प्रश्न गर्न थाल्दछन्। त्यसका बारेमा खोज अनुसन्धान हुन्छन्। यही प्रक्रियामा जातको अवधारणा कमजोर बन्दछ। यसले परम्परागत दलित र गैर दलित बीचको सम्बन्धको दायरालाई फराकिलो बनाउँछ। आधुनिकता अन्तर्गतको बजार अर्थतन्त्रले उत्पादनमा जातीय प्रभाव र सम्बन्धलाई महत्त्व दिँदैन। आर्थिक उदारीकरणले जातीय प्रक्रियाहरू र सम्बन्धहरूको दायरालाई सधैँ साँघुरो बनाउँछ। यसैगरी आधुनिकताले धर्मनिरपेक्षता र लोककल्याणकारी राज्यको माग गर्दछ। यसभित्र कठोर जाति व्यवस्थाले निरन्तरता प्राप्त गर्न सक्दैन। समाज आधुनिक बन्दै जाँदा सामन्ती प्रकृतिका सम्बन्धहरू क्रमसँग खुकुला बन्दै जान्छन्। आधुनिकतामा नातावाद र सामन्तवाद रहन सक्दैन। जाति व्यवस्था आफैमा सामन्तवादको एउटा चरित्र हो, जहाँ जन्मजात गुणहरूलाई महत्त्व दिइन्छ। जातीय संरचनाले निर्माण गरेका सीमाहरूलाई आधुनिकताले भत्काउँदै अघि बढेको हुन्छ। आधुनिकतामा दलित र गैर दलितको सम्बन्ध सहकार्य र सहअस्तित्वमा आधारित हुन्छ। यसमा जातीय अहङ्कार रहँदैन।
बरु वर्गीय विभेदको सम्भावना रहन्छ। आधुनिकतामा दलित समुदायका व्यक्ति कुनै संस्थाको हुनु कुनै नौलो विषय होइन। यसमा गैर दलित व्यक्तिले आफ्नो प्रमुखसँग राख्ने सम्बन्ध, व्यवहार गर्ने कार्यमा औपचारिकता हुन्छ। त्यहाँ जातीयताले काम गर्दैन। आधुनिकतामा समाजका जुनसुकै जातका व्यक्ति पनि आर्जित गुणका आधारमा जुनसुकै पदमा पुग्ने हैसियत बनाउने र शक्ति आर्जन गर्न सक्दछन्। यसरी निर्माण हुन्छन्। यसका बावजुद पनि भारत र नेपाली समाजमा निकटताको प्रक्रियामा दलित र गैर दलित बीचको सम्बन्धका नयाँ आधार जात व्यवस्था अन्तर्गतका सबै सम्बन्धहरूमा परिवर्तन आए भन्ने अवस्था छैन। नेपालमा पनि नयाँ शिक्षा पद्धतिको विकास, बाह्य राष्ट्रहरूसँगको दौत्य सम्बन्ध, विश्वमञ्चमा नेपालको उपस्थिति, प्रजातान्त्रिक राज्य प्रणाली जस्ता प्रक्रियाका सुरुवातसँगै नेपालमा सामाजिक विभेदलाई हटाउने कानुनहरू बनेका छन्। शासन व्यवस्थामा सबैको सहभागितालाई सुनिश्चित गर्न खोजिएको छ। जातीय शासन, छुवाछुत र विभेदका विरुद्धका कानुनहरूलाई सघाउने सामाजिक संस्था निर्माण गरिएको छ। यी सबै कार्यका माध्यमबाट दलित र गैर दलित बीचको परम्परागत शोषण र विभेदमा आधारित सम्बन्धमा परिवर्तन आइरहेको देखिएको छ। आज विभेदका विरुद्धमा मानिसहरू बोल्न सक्दछन्। समाज आधुनिक बन्दै जाँदा मानिसले जातलाई भन्दा उसको आर्जित क्षमतालाई जोड दिन्छन्। यसले समाजमा अन्तर्जातीय विवाहलाई सहज बनाउँछ। मानिसहरू सँगै काम गर्ने, बस्ने, खाने परिस्थितिको निर्माण हुन्छ। यसैले नेपालमा गाउँमा भन्दा सहरमा जातीय विभेदका घटनाहरू कम देखिन्छन्। यसको कारण आधुनिकताको प्रभाव गाउँमा भन्दा सहरमा बढी हुन्छ। नेपाली आधुनिक समाजमा जातगत पेसाहरूमा परिवर्तन आएको भए तापनि सामाजिक सांस्कृतिक व्यवहारमा पर्याप्त परिवर्तन आउन सकेको छैन। यसको एउटै उदाहरण सहरमा पनि अन्तर्जातीय विवाहको सहज अभ्यास हुन सकेको छैन। यसैले जात एक जटिल सामाजिक संस्था हो। यसको राजनैतिक अर्थनीतिसँग पनि सम्बन्ध हुन्छ। मानिसहरू सहरीकृत वा निक बन्दै जाँदा पनि उनीहरूसँग जात धेरथोर रूपमा सँगै रहेको देखियो। गैरबजार क्षेत्रमा रहेका जातीय सम्बन्धहरू हट्न नसकेकाले दलित पनि सोही अनुसार पुनर्जीवित भइरहेको छ। आधुनिकीकरणले चाहिँ दलित र गैर दलित बीचको सामाजिक सम्बन्धमा चाहिँ यसरी परिवर्तन ल्याउँछ भनेर चाहिँ व्याख्या गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सोसियोलोजीको युनिट 1 देखि युनिट 4 सम्मको सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले चाहिँ हजुरहरूलाई यस भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु। हजुरहरूले चाहिँ डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला।